जाँदैछ नि आज देश जहाँ जाँदैछ नि देशको हालत देखेर म भएको म हजुरबाबुसँग मिले आएँ।
त जेनजी त सर्लक्क रास्वपाको पक्षमा आयो नि यति बेला, बालेन बालेन भन्दैछन् सबै जेनजी युवाहरूले।
कुन भन्ने, कुन जेनजी? ती बनाएका केही जेनजीहरू छन्, साँच्चीकै असली जेनजी मर्ने मरिहाले, तिनलाई थाहा छैन, घाइते रोएर हिँडेका छन्। घाइतेहरू छन् नि अभिषेक श्रेष्ठहरू, के बालेनसँग छन् त? हेर्दै जानुहोस्, तपाईँको चाहिँ नि सत्यको जित हुन्छ। धर्म रक्षति रक्षत भन्छ। हामीलाई धेरै ठुलो दुःख दिएको छ, यो दुःख सहन हुँदैन। र भोलि चितवनमा हुने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा लाखौँ मान्छे निस्किन्छन् भनेर अहिले मलाई जान नदिनलाई रोक्न खोजेको थियो, म जबरजस्ती निस्केर आएको
तपाईँ बेला बेला भनिरहनुहुन्थ्यो हजुरबालाई विस्थापन गर्नुपर्छ यो राजनीतिबाट, राजनीति ठिक गरेन भनेर। तिनै हजुरबालाई विस्थापन गर्नको लागि बालेन शाहले झापा जाँदैछन्। तपाईँ फेरि उहाँमा त।
होइन। तपाईँको म गएर नि झापा 5मा उभियो भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनुहोस्।
कति मत आउँछ झापा 5मा बालेनको ठ्याक्कै भन्नुहोस् त।
होइन होइन, अहिले मलाई थाहा छैन त्यस्तो कुरा होइन। पहिला चुनाव त्यहाँ, पहिला एउटा काम गरौँ न, के छ त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगायो भनेर बालेनको श्रीमतीसँग को रहेछ? सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन। त्यहाँदेखि त समातेर ल्याउनु नि पुलिसले हामीलाई समाउनुभन्दा त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनिया छ अहिले पनि जेनजीका है। सिंहदरबारमा आगो लगायो, उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन?
ल भयो,
किन पक्रिँदैन? किन टिकट दियो र रासपाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ, प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यति इस्यु अरूको होस् त तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ? त्यसले गर्दाखेरि नि यो सह्य भएको छैन, यो बर्बर भएको छ। र सुशिला कार्की सरकारलाई के भन्छु भने तपाईँको आयु धेर छैन, तपाईँले एउटा कुरो के गर्नुहोस् न, तपाईँको सरकारको आयु धेर छैन, तपाईँ एकातिर वार्तामा बोलाउने अर्कोतिर पुलिस लगाएको लगाइ गर्ने काम नगर्नुहोस्। तपाईँको हामी भोटे कुकुर होइन, समाउँदै ल्याउँदै थुन्दै गर्ने।
त सुशीला कार्की सरकार त सफल भयो भन्छन्। सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्।
के भन्छ, के सफल हुन्छ? यो चुनावै हुँदैन, हेर्दै जानुहोस् न चुनाव भएछ भने
चुनाव हुँदैन? अब त अन्तिम अन्तिम तयारी भइरहेछ दुर्गाजी।
तपाईँको भोट हाल्न कतिखेर मान्छे पुग्छन् हेर्दै जाउँ न। हामी पनि कार्यक्रम चलाउँदैछौँ, त्यो भन्दै मैले बिदा लिएँ। भोलि चितवनमा भेटौँला। ल बाटोमा मलाई काहीँ रोकेन काहीँ पक्रेन भने भोलि चितवनमा भेटौँला। सबैजनासँग नमस्कार। ल यो खोइ युवराजी खोइ
भित्रको लागि आउनु भएको रहेछ।
ल ल है भाइ,
ल धन्यवाद धन्यवाद धन्यवाद।
ल है साथी हो, विकास खोइ,
ओके ओके, हामी हाल्छौँ नि तपाईँको।
विकास खोइ। होइन दुःख पनि कति दिएको हो, आमामामा।
दाइ, यो फागुन 21 को चुनाव नहुने हो।
चुनावै हुँदैन नि। अब यसरी ल्याएर हामीलाई थुन्दै राख्दै गरेपछि यो चुनाव नहुने सिम्टम त हो नि। प्रधानमन्त्रीलाई पनि चाहिएको छैन चुनाव। चुनाव चाहिएको थियो भने एकातिर वार्ता भन्ने अनि एकातिर मान्छे ल्याउँदै दुःख दिँदै गरेपछि कसरी चुनाव हुन्छ?
अब आन्दोलन फेरि हुन्छ दाइ।
आन्दोलन त भइरहेछ त, आन्दोलन हुन्छ, दिनैपछि आन्दोलनै छ नि त नेपालभरि। ल ल है साथी हो,
धन्यवाद।
ल
कहिले फर्किनु?
भोलि बेलुका फर्किने, हिँड्नु न चितवन।
त्यो सिसा लाउन।
हेलो बोल। ल अहिले छोडिदियो। ल।
यसरी चाहिँ दूर्गा प्रसाईलाई बिना पूर्व जानकारी अकस्मात चिया खान आउँ भनेर यहाँको यो चाहिँ काठमाडौँ जिल्ला परिसरको चाहिँ अफिस हो भद्रकाली। यहाँ चाहिँ चिया खान बोलाएर उहाँलाई चाहिँ कागज सागज गराएर भोलि चितवनको उहाँको कार्यक्रम भएको हुनाले यसरी झुक्याएर बोलाएको भनेर उहाँले प्रतिक्रिया दिएर भर्खर जानुभएको छ। 8 पानाको उहाँले चाहिँ प्रतिबद्धता पत्रमा हस्ताक्षर गराइएको छ।